यो नयाँ वर्ष 2082 को अवसरमा आज चाहिँ यो देवदह वडा नम्बर 8 यो झिमझिमे मार्ग भन्ने रहेछ। यो यतातिर चाहिँ झिमझिमे मार्ग। यहाँ चाहिँ यो पाकरीको वृक्ष, यो ऐतिहासिक क्षेत्र रहेको छ, ऐतिहासिक वृक्ष रहेको छ। यो चाहिँ यस्तो खालको रहेछ। अहिले यस्तो खालको यो घेरेर बनाएको छ, पहिला खुल्ला खुल्ला जस्तो थियो, अहिले घेरेर गेट सेट लगाएर यस्तो खालको यो प्रथम राष्ट्रिय देवदह औद्योगिक पेपर मिल कृषि भनेर ल्याएर अहिले गेट लगाएर यस्तो खालको बनाएको छ। यो पाकरीको वृक्ष रहेछ, यस्तो खालको रहेछ। म वृक्ष पनि तपाईँहरूलाई देखाउँछु। यस्तो रहेछ यो वृक्ष चाहिँ, यस्तो छ, पुरै ठुलो छ, यस्तो छ। यस्तो यो वृक्ष पनि अनौठो खालकै रहेछ है, एकदम अनौठो खालको वृक्ष छ के। यहाँ मन यस्तो खालको वृक्ष छ, रमाइलो वृक्ष, यस्तो ठुलो एउटै वृक्ष देखेर यस्तो खालको रहेछ, अनौठो वृक्ष चाहिँ अनौठो छ। अब यहाँ केही न केही त छ, यस्तो खालको अनौठो वृक्ष। यो चाहिँ पाकरी, पहिला हामी चाहिँ पाकरीको वृक्ष भन्छ। एरिया पनि एकदम एउटा वृक्ष पनि धेरै ठाउँमा यस्तो चाहिँ लहरा ल हेर्नु त, लहरा लहरा यो एउटै धेरै देखियो, यस्तो खालको वृक्ष रहेछ कि तपाईँको देख्दा ठुलो यस्तो खालको छ। यो चाहिँ एकदम ऐतिहासिक हो, ऐतिहासिक चाहिँ यस्तो खालको देखियो, यस्तो रहेछ। हामी चाहिँ आज यो नयाँ वर्ष 2082 वैशाख गते यहाँ चाहिँ यसो अवलोकन गर्न आएको। यस्तो अचम्म खालको लाग्यो यो वृक्ष पनि। मैले प्रथम पल्ट म पनि अहिले पहिलोचोटि हो मेरो यो भिजिट, अहिलेसम्म म पनि भिजिट गरेको देखेँ। देख्दा चाहिँ अचम्म लाग्यो, रमाइलो लाग्यो, मनमोहक पनि देखिँदा मनमोहक पनि रहेछ, यस्तो रहेछ। आज यहाँ वरपर मानिस पनि देखिन्छ। एक गतेको दिन भएर यहाँ चाहिँ अलिकति भिडभाड पनि छ होइन, भिडभाड पनि रहेको छ। यहाँ चाहिँ लेख्दा यस्तो कुरा पनि लेखिएको है, यो सूचना न प्राचीन, यो चाहिँ प्राचीन स्मारकलाई नष्ट गरेर हटाएर अरूपट्टि गरेर अलिकति काममा वा अरू कुनै प्रकार हानि पुरानो र यसलाई चाहिँ यो यताउति केही गर्न उस गर्ने छैन भनेर सूचना पनि गरेको छ। यसमा कैद हुने छ, यसलाई भत्काउने यताउति गर्न पाइने छैन भनेर नेपाल पुरातत्व विभागले यो खालको चाहिँ सूचना यहाँ जारी गरेको छ। यस्तो खालको सूचना छ, ऐतिहासिक हो यो, एकदम राष्ट्रिय ऐतिहासिक क्षेत्र पुरातात्विक चिज हो नेपालको होइन। त्यही भएर यस्तो अनौठो खालको वृक्ष रहेको छ। यस्तो छ, मैले देखाएँ तपाईँलाई। आनन्दको रहेछ, बस्न पनि आनन्द छ, वृक्षमा रमाइलो छ। जानु न बाहिर भए रमाइलो छ। यो वृक्ष चाहिँ जे होस् ऐतिहासिक ठाउँ पनि रहेको छ, यो पुरातात्विक वस्तु पनि हो। अब एकदम आफै मनमोहक पनि छ। यस्तै यो एक आँखमा लटेर यत्रो ठुलो वृक्ष चाहिँ छ, यस्तो रमाइलो खालको लाग्यो आफूलाई पनि बेस्ट। यो चाहिँ अहिले चाहिँ यो ठ्याक।
मावली घर, मावली घरबाट हाम्रो देवदह र देवभूमि, हाम्रो बुद्ध, हाम्रो विभिन्न देवी देवताहरूले ध्यान गरेको बसेको खेलेको ठाउँ देवभूमि, ऋषिमुनिहरूले ध्यान गरेको ठाउँ, तपस्या गरेको ठाउँ, तपस्या गरेको ठाउँ र बुद्ध भगवान्ले ध्यान गरेको एउटा हाम्रो आकार छ।
त्यसो हुँदाखेरि नजिकै भएको हुँदाखेरि एउटा हाम्रो 2700 वर्ष पुरानो भनिएको छ यसलाई। र धार्मिक हाम्रो मास्टर होल्डर र पिएचडी होल्डर विभिन्न धरती माताहरूले मेडिटेसन गरे अनुसार 33 कोटी देवता शिवजी गणेश भगवान् शेषनागले बास गरेको पवित्र वृक्ष यहाँ आएर ध्यान पनि गर्नुभएको छ माताहरू, पिएचडी होल्डरहरूले मेडिटेसन गरे अनुसार।
यहाँ चाहिँ विषयमा त्यहाँको त्यो वृक्षका यहाँ हाम्रो चाहिँ व्यक्तिले चाहिँ यहाँ जानकारी पनि दिनुभएको छ।
अनि अहिले यसको संरक्षण चाहिँ कसले गरिरहेको छ?
अहिले नगरपालिकाले, मुख्यतया नगरपालिकाले यससित सबै कनेक्टेड छन्।
वडाले गरिरहेको छ कि?
अब तपाईँको नगरपालिका, टोल सुधार समिति, वार्ड प्रतिनिधि सबै छन् कनेक्टेड, यससित हल्का कनेक्टेड लुम्बिनी पनि छ कनेक्टेड होइन, तर विशेष त हाम्रो नगरपालिकाले गर्नुभएको छ।
हजुर।
यसको
यो पाकरी रुखको चाहिँ खास गरी यसको जैविक महत्त्व के छ, यस विषयमा तपाईँलाई के जानकारी छ
जैविक
होला? यो रुखको विशेषताहरू
यो रुखको विशेषता भनेको, मुख्य विशेषता भनेको यसमा गिद्ध, चिल, बाज, बकुलाहरू नबस्ने, बस्दैन भने सामान्य चराहरू बस्छन्।
कहिले बस्दैन यसमा?
त्यो पनि अहिले एकछिन फल लागेको भएर एकछिनलाई खाना मात्रै आउने यिनीहरू सामान्य चराहरू, तिनीहरू पनि बस्दैन यिनीहरू।
हजुर हजुर
गिद्ध, चिल, बाज, बकुला चाहिँ बस्दैन, गोड लाउँदैन, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने अनि प्रशस्त अक्सिजन भएको, सकारात्मक ऊर्जा भएको।
हजुर।
हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि हाम्रो नगरपालिका, टोल सुधार समिति, वार्ड प्रतिनिधि, लुम्बिनी यहाँका सम्पूर्ण लिटेड पर्सनहरूको एउटै आवाज छ हाम्रो गौतम बुद्ध मेडिटेसन सेन्टर बनाउने प्लानिङ छ।
राम्रै
यसको हाम्रो आर्किटेक्चर इन्जिनियर गोपाल बहादुर कंवरजी हुनुहुन्छ र यसमा तपाईँसित जोडिएको गौतम बुद्धको मावली र लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी र हाम्रो agro forest environmental development study science of the dean top युनिभर्सिटीसँग connected भएको वृक्ष। हाम्रो यसलाई हेर्नका लागि नेपालको सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, वकालतदेखि लिएर पिएचडी होल्डर, हाम्रो जियोफिजिक्स साइन्टिस्ट, विश्वविद्यालय अनुगमन टोली, international journalist, ANIS American News International Service, म यहाँ रेखदेखसँग ब्रिफिङ र गाइड पनि गर्छु। विभिन्न व्यक्तित्व यहाँ मैले एकजनादेखि लिएर मैले 150 200 जनासम्मलाई मैले यहाँ गाइड गरेको छु। आज पनि हाम्रो लिटेड पर्सनहरू बुटवलबाट हाम्रो सहकारी, हाम्रो कुन भन्नुभयो सहकारी
होइन, जनकल्याण
हामीले
जनकल्याण सहकारी र हाम्रो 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 टिचर हाम्रो सर पनि आउनुभएको छ।
तथा मिलिजुली सरकार।
सम्पूर्णलाई फेरि पनि अभिवादन गर्न चाहन्छु यस पाकरी वृक्षमा, हाम्रो वृक्षमा अवलोकन, रिसर्च र माइक्रो स्टडी गर्न आउनुभएकोमा हृदयदेखि अभिवादन छ।
नमस्ते।
र हाम्रो 96 फिट उचाइ, 82 फिट खेत, 500 फिट हाँगा फैलिएको यस वृक्ष
ए 96 फिट
यहाँ भ्रमण गर्न चाहनेहरूको लागि के भन्नुहुन्छ?
मैले हाम्रो देवदह नगरपालिका 8 रूपन्देही, देवदह नगरपालिका 8 रूपन्देही जिल्ला लुम्बिनी प्रदेशमा अवस्थित यस हाम्रो खैरेनी र शीतलदेखि केही भित्रपट्टि रहेको यस ऐतिहासिक एन्सियन्ट ट्री, ऐतिहासिक वृक्षमा सम्पूर्णले आएर अवलोकन, रिसर्च र माइक्रो स्टडी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बुटोल 8 होइन?
यसलाई कुनै दातृ संस्थाहरूले, एनजिओहरू, आइएनजिओहरूले केही सहयोग गरेका छन् गरेका छैनन् अहिलेसम्म?
आइएनजीतिर हामी लागिएन, हामीले डाइरेक्टली हामीले यो हाम्रो सरकारसित, गभर्मेन्टसित कन्ट्याक्ट गरेर हामी यसमा डिल गरेर हुन्छ कसरी हुन्छ यसलाई हामीले डाइरेक्टली यसलाई हामीले सिधै बनाउन खोजिएको छ।
जुन एउटा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, मेडिटेसन सेन्टर खोल्ने कुरा गर्नुभयो, यो कहाँसम्म पुगेको छ कि यो एउटा हाम्रो चाहिँ एउटा भावी चाहिँ एउटा हाम्रो एउटा ड्रिम
हजुर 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 एकदम प्रोजेक्ट
प्रोजेक्ट हो कि अब के यो कार्यान्वयनको चरणमा छ, के छ?
हाम्रो यो भावी हाम्रो यो हुँदैछ सर, यो हुँदैछ। अस्ति पनि हाम्रो मेयर साहब आएर जानुभयो, हाम्रो प्रशासकीय अधिकृत हाम्रो कृष्ण सापकोटा सर उहाँ पनि आएर जानुभएको छ। हाम्रो यो चल्दैछ छिटोभन्दा छिटो, एज सुन एज फास्ट। हाम्रो अलिकति पोलिटिकल स्पाइन कमजोर भएको हुँदाखेरि थोरै अलिकति ओझेलमा परेको, थोरै टाइम लागेको, तर अब छिटोभन्दा छिटो हुँदैछ यो काम।
ल, हजुरलाई पाकरी वृक्ष सम्बन्धी जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है।
यो शिर भयो, स्तन भयो, शरीर भयो, हात भयो, बुद्ध भगवान् आउने छन् यहाँ। हेर्दै जानु सबैजना त्यति हेर्नु। अनि यो माथिपट्टि डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली, विशेष त डक्टरले भइरहनु ओ माथि,
डाइजेस्टिभ सिस्टम,
Digestive system.
ओ माथि फेरि
उहाँ माथि।
ए डाइजेस्टिभ सिस्टम उहाँ माथि रहेछ है।
माथि पाचन प्रणाली है, हेर्दै जानुहोस् है।
उहाँ के त्यो
यसरी यता हुन्छ। त्यस्तै हाम्रो यो फेस सेप, अनुहारको सेप है, अनुहारको अनुहारको सेप, यो मुख भयो, आँखा भयो,
आन्द्रा जस्तो देखियो।
ए
अनुहारको सेप आउने अनुहार
यहाँ के देखियो?
अनुहारको सेप दुईटा आँखा, मुख,
दुईटा आँखा।
हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। यो तपाईँको यहाँ ओ, यो ओ बनेको छ, तलपट्टि एम, एम ओ
ल है। हजुर। ओम।
है।
ए
यता आउनु, सबै यता आउनुहोस् है, हेर्ने भयो। अहिले फेरि पछि फेरि कहाँ फेरि पढाउनु
ओ यम।
ओम होइन,
एम, ओएम ओम है,
ए यो ओ यम।
ओएम।
यम।
हामीले ओम भन्दाखेरि धरतीमा प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ ओम।
ओम
सबैले ओम भनौँ है, ओम।
ओम भन्नु सबैले ओम भन्ने। यो हाम्रो क्रोकोडाइल सेप,
ओम होइन?
गोहीको सेपलाई हेर्ने थियो।
त्यसलाई त फोटोबाट झन् राम्रो आउँछ रहेछ।
गोहीको सेप सेम सेप छ ल।
यसरी हेर्दा त फोटोबाट आउँदो रहेछ कि। अनि
गोहीको सेप है, यो हात्तीको सुँडको सेप।
ठ्याक्कै।
आउनु
हात्तीको सुँडको सेप।
आउनु सबै त आउनु है। मानव खप्पर खर्लक्कै देखाएको छु। आँखा नाक मुख चेपु निधार हेर्नुभयो, खर्लक्कै देखाएको छ यहाँ, हेर्नुहोस् है।
हो मानव खप्पर हो।
तपाईँले हो भने हामी त हो हो भनिरहन्छ।
मानव खप्पर।
होइन होइन, सोह्र सोह्र महिना आएर छर्लङ्ग हेर्नु न,
ठ्याक्कै आउँछ हजुरले भनेपछि
होइन आयो,
आएर हेर्नु,
त्यही आकार आयो।
होइन होइन देख्नुभयो
आउनु हेर्न आउनु, होइन आयो नै त्यही छ क्या, झुटो हामीले गरिने। हेर्नु यो आँखा भयो, नाक भयो, मुख भयो, चेपु भयो, निधार हामीले पत्ता गर्न छैन नि त यहाँ।
होइन, हजुरले भन्दाखेरि त्यही आकार आएको
हो,
ल हेर्नुहोस् यी, ल हेर्नुहोस् यी
फिल हुन्छ।
सेम छ,
सेम छ।
सेम छ ल, खप्परको आकार छ।
ऐतिहासिक
मानव खप्पर है।
वृक्षमा यो वृक्षमा चाहिँ विभिन्न आकारहरू रहेछ।
जय होस्।
त्यो आकारहरू यहाँको ले देखाउँदै हुनुहुन्छ सर।
हात्ती यहाँ बसेर यस्तो गरेर यस्तो निकाल्यो।
है
आकारहरू कस्तो कस्तो आकार देखिन्छ त भनेर उहाँले चाहिँ
हो यो
टाउको काख
यहाँको जुन प्रतिनिधि हुनुहुन्छ उहाँ चाहिँ यहाँको आधिकारिक व्यक्तिले यहाँ जानकारी दिँदै हुनुहुन्छ।
तिनी उहरू।
यो welcome ठुला ठुला महान व्यक्तिहरूले हात्ती सुँडले माला लगाइदिने, जलले स्वागत गर्ने, फुलले स्वागत गर्ने होइन।
Welcome sir.
Welcome सेप स्वागतम गरेको हात्ती फुलले सलामी चढाउँदा, राज्याभिषेक गर्दा हात्तीको सुँड welcome सेप है।
यो हात्ती रहेछ त।
यो हाम्रो शिवलिङ्ग जहाँ हामीले दुध चढाइन्छ, जल चढाइन्छ, फुल चढाइन्छ, फल चढाइन्छ होइन, यो शिवलिङ्ग सेप होइन। ओ माथिपट्टि हामी उतापट्टि हामीले डाइजेस्टिभ सिस्टम हेऱ्यो, यताबाट हामीले स्पाइनल कर्ड पहाडीको हाम्रो मेरुदण्ड, पहाडीपट्टि मेरुदण्ड है,
स्पाइनल देख्नुहुन्छ हो उहाँ,
ओहो हो, हो त पुरै अस्ति पन्ध्र जस्तो हो नि।
यो यहाँ चाहिँ ए पहाडपट्टिको मेरुदण्ड पहाड हेर्नुभयो।
हेरियो
हजुर।
अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यो थर्ड I, शिवजीको तेस्रो आँखा, थर्ड I यो चाहिने
यो
थर्ड I शिवजीको तेस्रो आँखा हेर्नुभयो। यसो गर्नु त बुढीजी, यसो गर्नु, यसो गर्नु बाबु।
हाम्रो पनि तेस्रो आँखा
यो हाम्रो भ्यागुताको सेप, भ्यागुताको सेप, हजुर भ्यागुताको सेप होइन,
यो
शिवजीको आँखा।
एकदम। त्यस्तै हाम्रो आजभन्दा 40औँ वर्ष पहिला तपाईँको एक पाउ आधा किलो यत्रो असिना पर्दा पनि केही नभएको वृक्ष हाम्रो रूपन्देही नवलपरासीतिर नाङ्गिएको थियो। एउटा हाम्रो भान्से के बलियो वृक्ष, विशेष त हाम्रो इन्जिनियरहरूलाई चाहिने मोस्ट इम्पोर्टेन्ट, जस्तो हाम्रो लुम्बिनी इन्जिनियरिङ कलेजको हाम्रो स्टुडेन्ट लिएर आउनुहुन्छ, हाम्रो सन्दीप रेग्मी सर लिएर आउनुहुन्छ, सन्दीप रेग्मी सरले ब्याचलर स्टुडेन्ट, उहाँबाट चाहिने most important how to stone foundation, how to mature pillar भनेर उहाँको एउटा स्याम्पल र एक्जाम्पल। त्यो मात्रै नभएर हाम्रो ऐतिहासिक, धार्मिक, स्कुल, कलेज, युनिभर्सिटी सम्पूर्णलाई चाहिने, लिटल पर्सनलाई चाहिने मोस्ट इम्पोर्टेन्ट एउटा नलेज ब्याङ्क बनेको छ, जसले हामीले गुगल र मोबाइलबाट पनि हेर्न मिल्छ। The birth place of Lord Buddha, Lumbini Development Trust, World Heritage Site, Pakri tree भनेर। त्यस्तै यहाँ हेर्नुहोस् माथिपट्टि ठ्याक्क नाकको आकृति बनाएको हेर्नुहोस् है, सेपहरू यहाँ हेर्नुहोस्। हाम्रो बोटनिकल पनि आइराख्नुहुन्छ डिपार्टहरू, हाम्रो एग्रो फरेस्ट्रीको हाम्रो पिएचडी होल्डर आउनुभएको छ अहिले।
तर यो ठाउँमा त्यो लेख्दै राख्दै टाँस्दै हो नि त, यसरी भनेपछि त किन पर्यो र होइन?
एकचोटि सबै आउनै पर्ने, आएर हेर्नै पर्ने वृक्षहरू हेर्नु भएन होइन।
जस्तै यो ठाउँमा यो हो भनेर के लेखेको छ त भनेर देख्न पाइयो कि त्यहाँबाट आकार निकाल्न पाइयो।
यसको आकार छ भनेर लेखिदिने।
हाँगाबाट जरो पलाएको छ हेर्नुहोस् है, यहाँ branch convert into the root, हाँगाबाट जरो पलाएको छ। हाम्रो यो पिपल फ्यामिली भनेको यसले सर्टिफाइड गरेको छ, एउटा सिम्टम देखाइदिएको छ एउटा यसले, जस्तो हाम्रो बर पिपल सामने के हुन्छ त्यस्तै हाँगाबाट जरोमा बदलिन्छ है।
तर पात हेर्दाखेरि त काभ्राको जस्तो डुम्रीको जस्तो हो नि त।
त्यस्तै हाम्रो यसले अर्को के मेसेज गरेको थियो भने
दाना पनि त्यस्तै छ।
त नि।
मैले पनि त्यही भनेको थिएँ।
छेउछेउबाट हामीले सबैतिर माटो राख्यो भने सबैतिर जरो गाडेर एउटा अमर वृक्ष भन्ने सङ्केत पनि देखाइदिएको छ। हामीले बनाउन खोजेको पनि त्यही नै हो। जस्तै फर इक्जाम्पल ऊ त्यहाँ हाँगामै त्यहाँ जरो गाड्यो, त्यहाँ हेर्नुहोस् हाँगामै
हो त नि। फेरि हाँगाबाट जरै पलाएर नि त माथि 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 ती सबै जरै पलाएर
relic tree in the world भन्छ हाम्रो विश्वमा एकदम बिरलै पाइन्छ। यो
त्यो ठाउँमा आउला कति मजा लागेको छ नि परसम्म त्यो जरा गलान हुन्छ।
यस्तो एकदम बुढो भइसकेपछि त उम्रिन्छ कि।
हामीले उताबाट हेऱ्यो डाइजेस्टिभ सिस्टम, उताबाट स्पाइनल कर्ड, यताबाट हामीले के देख्यो भने दुईवटा चराको पन्जा, बिचमा जनावर बसेको, जनावरलाई समातेर उडान भएर उनीहरूलाई आएको है समातेर हेर्नुभयो।
हो त्यो माथिबाट ऊ त्यो पन्जाले कुनै चिलका बाजको पन्जाले कुनै जनावर समातेर उडान भर्दैछ, उड्न लाग्यो कुनै जनावर समातेर।
पन्जाले
हेर्नुभयो होइन, एकदम राम्रो चित्र छ। हाम्रो चाइनाको हाम्रो जियो फिजिक्स साइन्टिस्टहरू अलरेडी गर्नुभएको छ।
सानोदेखि पराकीको रूपमा
त्यस्तै यो हाम्रो देउरुख हो, ब्युटी टप 10मा पर्ने हाम्रो rarest tree in the world भन्छ, विश्वमा एकदम बिरलै पाइने हाम्रो चाइनाको जियो फिजिक्स साइन्टिस्ट मेयर साहबहरू, रिटायर्ड पर्सन, वरिष्ठ डक्टरहरू, विश्वविद्यालय अनुगमन टोली, अन्तर्राष्ट्रिय पत्रकार धोतीराम सापकोटाजी लगायत हाम्रो ANIS American News International Service त्यहाँका हाम्रा पत्रकारहरू सम्पूर्णले भनेअनुसार यस्तो रुख विश्वमा एकदम कम छ अरे। यस्तो हाम्रो गोर्खाली डिजाइनिङको हाम्रो यस्तो किसिमको एउटा मिलेको र देवभूमिमा रहेको पवित्र वृक्ष अलिकति हाम्रो पोलिटिकल स्प्यान कमजोर भएर थोरै ओझेलमा परेको छ मात्रै। अब छिटोभन्दा छिटो यो अगाडि जाने, यसलाई हामीले अगाडि बनाउने हामी सबैको प्रिन्सिपल सिद्धान्त रहेको छ। हाम्रो पाकट, हाम्रो चौधरी कुमार महतो पटेल चौहानहरूले यसलाई पाकट भन्नुहुन्छ। हल्का छ हाम्रो पनेल बनियन ट्री, देउला बानियन भनेर पाकट
हेर लछु उहाँले मूर्ति
ठिकै हो
पर्ने आर्कोलोजीले प्रुभ गरेको एसियाको largest and oldest wood natural beauty top 10मा पर्ने र लर्ड बुद्ध मेडिटेसन प्लेस सनराइज भन्छ, लोटसमा बसेर बुद्ध भगवान्ले ध्यान गरेको खेलेको रुख, नागहरू लिएर गोपाल सर्पले रक्षा गरेको, त्यसैको नामबाट गाउँको नाम पनि पाकाडी गाउँ
कहाँ आँखाहरू ओ मूर्तिले उल्टी बोल्टी आँखा देख्यौ?
ठिकै हो।
रहेको।
नेपालीमा त काभ्रो चाहिँ भन्दो रहेछ।
काभ्रो चाहिँ रहेछ यो।
होइन, पात त काट्छ कि त्यो त काभ्रै हो।
काभ्रो अनि डुम्री जस्तो छ नि त।
काभ्रो नै रहेछ कि त्यहाँ काभ्रै लेख्यो नि,
पाकरी वृक्ष भनेर
काभ्रेको पात
नेपाली काभ्रो।
काभ्रै भन्दो रहेछ।
ए
काभ्राको प्रजाति
प्रजाति
प्रजाति हो, काभ्रा प्रजाति, काभ्रै भन्न सकिँदैन।
र मावलीमा र लुम्बिनीमा छ यो बोर्ड, हाम्रो advance board, certified board, government of Nepal archaeology department, हाम्रो एन्सियन्ट ट्री, हिस्टोरिकल ट्री, ऐतिहासिक वृक्ष भएको यहाँ हाम्रो एउटा एडभान्स बोर्ड राखिदिनु भएको छ। त्यस्तै सम्पूर्णलाई बुझाउनु अहिलेको माहौललाई लिएर यो leadership, experience, opportunity, leadership volunteer person, social worker, हाम्रो अर्धशक्ति नारी, हाम्रो ग्लोबलाइजेसन पोल्युसन र पिस इन्भाइरोमेन्ट यतापट्टि हाम्रो वातावरण प्रदूषण, यतापट्टि शान्ति वातावरण, यसलाई हामीले माइक्रोस्कोप सूक्ष्म अध्ययन गरेर सबै कुरो गर्न सकिन्छ भनेर हामीले बुझ्न सकिन्छ। चित्रबाट धेरै कुरा बताएको छ। हामीले बहुत मिहिनेत गरेर हातले बनाएको हस्तकला चित्र हो यो, हातले बनाउनु भएको वाटरप्रुफ। र यसको हाम्रो ड्रिम प्रोजेक्ट भनेको हामीले मेडिटेसन सेन्टर, छुटफुट बाटोहरू मर्मत गर्ने, धेरै सिग्नल राख्ने, बोर्डहरू बनाउने, हामीसित भएको skill, ability, talent, finance invest गरेर संसारको ठाउँमा पुर्याउने हामी सबैको प्रिन्सिपल एउटा सिद्धान्त रहेको छ। धन्यवाद। म रुद्र पाण्डे, पाकरी वृक्ष।
होइन, खिच्न त खिच्छ जुनसुकै फोनले।
तपाईँलाई बस्ने जग्गा।
अनि हजुरहरूको यसो
क्यामेराम्यानै हुनुहुने रहेछ के? आउनु।
हेलो, कहाँ हुनुहुन्छ दाइ?
भ्याइएपछि आउनु। लास्टमा आउँछ एउटा। ला हेर्दा नि आँखा पाट्टिने भए हेर्ने क्या।
पाटिन्न हेर्नुहोस्, पाकरी वृक्षको अक्सिजनले नि।
ल क्यामेरा म्यानै आउनु नि आइछ के आउनु।
हेलो, कहाँ हुनुहुन्छ दाइ?
भ्याइएपछि आउनु, लास्टमा आउँछ एउटा।
आज तपाईँहरूलाई यो पाकरीको जानकारी सम्बन्धी भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै एउटा चाहिँ इन्फर्मेटिभ भिडियोहरू पनि बनाउने छु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।